सो गाइज, सम्पूर्णमा नमस्कार छ। शुभ बिहानी। आजको दिन बुलबुले कर्णाली प्रदेश सुर्खेतको बुलबुलेमा आइपुगेका छौँ हामी। आज बोट चढ्ने भनेर आएको बिहान बिहानै। कस्तो हुन्छ, चिसो हुन्छ होला आजभोलि त। गर्मी समयमा चढ्दा चाहिँ ठिकै हुन्छ होला।
त्यो चिसो छ है, बस्न मिलाएर बस्ने।
हामी चाहिँ अब बोटमा बसिसकेका छौँ।
चिसो भनेको पानीका थोपा परेको।
बोटमा कस्तो हुन्छ,
ल रुजन, क्यामेरा त्यता।
चिसो छ, हुस्सु लाग्छ, घाम लागेको छैन। हाम्रो बोटमा यात्रा सुरु हुँदैछ। धेरै पछि पहिलोपटक म बोटमा चढ्दैछु।
के अरे उसमा असमको त्यो
कस्तो फिल हुँदो रहेछ।
त्यो त यस्तो नेचुरल
बिस्तारै चलाउँदा त केही हुँदैन होला, स्पिड भएपछि डर लाग्छ कि।
भेट्दैन सर।
अनि मसँग सरहरू पनि हुनुहुन्छ, सरहरू हुनुहुन्छ क्यानबरादेखि आउनुभयो काठमाडौँबाट। म चाहिँ यहीँ आज कर्णाली प्रदेश सुर्खेतमा आएको थिएँ। सरहरूसँग भेट भयो बिहान बिहानै चिसो चिसोमा। आमा चिसो हुँदो रहेछ। मलाई त कस्तो कस्तो हुन्छ होला भन्ने लाग्थ्यो। एकदम रमाइलो हुँदो रहेछ, डर लाग्दो रहेछ। बाहिरबाट हेर्दा त डर लाग्थ्यो, यस्तो स्पिड चलाउँदा कस्तो हुन्छ होला भन्ने डर लाग्थ्यो। डर चाहिँ लागेन, रमाइलो भयो, एकदम राम्रो फिलिङ आयो मलाई। पहिलोपटक बोट चढेको राम्रो भयो। गाइजहरू, हजुरहरू पनि बोट चढ्ने भए आउनुहोला कर्णाली प्रदेशको सुर्खेत बुलबुलेमा, एकदमै रमाइलो हुन्छ। गर्मी समयमा हावा खानलाई ठिकै हुन्छ। यो पानी स्पिड हानेको बेला पानी कसरी फाल्दो रहेछ। अनि यहाँको विशेषता भनेको टिकट लिनलाई 200 रुपियाँ लाग्छ। अनि हजुरहरूलाई 4 भन्का घुमाएर ठिक समयमा 4 भन्का घुमाएर ल्याइदिन्छ। बोटमा मजा आउँदो रहेछ। मलाई चिसो लास्टै भएर मेरो त आँसु झर्न लागिसकेको छ आँखाबाट। चिसो धेरै नै छ, गर्मी समयमा चाहिँ राम्रो हुन्छ, रमाइलो फिलिङ भएको छ, मजा आउँदो रहेछ।